पश्चिमी जगतमा केही व्यक्तिहरूले पूर्वीय दर्शन, हिन्दू दर्शन, पूर्वीय दर्शन, वेदान्तको श्रद्धा जगाउने केही व्यक्तिहरूमा सबभन्दा पहिले त स्वामी विवेकानन्दले गर्नुभयो सबभन्दा पहिला काम। पश्चिमी जगतमा हिन्दू धर्मलाई बडो हेय दृष्टिले देखिन्थ्यो। उनीहरूले के भन्थ्यो भने सर्पहरूलाई नचाउने सपेराहरूको धर्म हो, होइन? किन हामी सर्पको पूजा नागपञ्चमीमा पूजा गर्छौँ नि, यो पश्चिमीले बुझ्दै बुझ्दैन, सर्पको पनि पूजा गर्ने, सर्पले त टोक्छ, होइन? सर्पको पनि पूजा गर्छ, हात्तीको पूजा गर्छ, यो अनि यो कस्तो धर्म, यो चाहिँ यो धर्म ठिक छैन र यो धर्मका मान्छेहरूलाई क्रिस्चियन बनाउनुपर्छ, यिनीहरूलाई सही धर्म ल्याउनुपर्छ भन्ने पश्चिममा धारणा थियो। यो सपेराहरूको धर्म हो, स्नेक चार्मर रिलिजन भन्थ्यो यसलाई, हिन्दू धर्मलाई, बिफोर विवेकानन्द, विवेकानन्द जानुभन्दा अगाडि, होइन? र उनीहरूको के धारणा थियो भने हिन्दूहरूलाई छिटोदेखि छिटो क्रिस्चियन बनाउनुमै उनीहरूको कल्याण छ, किन यिनीहरू चाहिँ रियल धार्मिक व्यक्ति होइन, खालि हात्तीको पूजा गर्छ, साँपको पूजा गर्छ, कुकुर तिहार कुकुरको पूजा गर्छ, कागको पूजा गर्छ, यो सब जनावरहरूको पूजा गर्ने धर्म हो भनेर उनीहरूले बडो हेय दृष्टिले हेर्थ्यो। स्वामीजी गएपछि पश्चिमी जगतमा पहिलो वेदान्तको हिन्दू धर्मको प्रतिष्ठा जगाउने व्यक्ति स्वामी विवेकानन्द हो, होइन? उहाँले अद्भुत गर्नुभयो। 1890-95तिर उहाँ जानुभयो, अठार लास्ट त्यो 19th सेन्चुरीको लास्टमा, र उहाँले कमाल गर्नुभयो, बडो प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो, उहाँले कमाल गर्नुभयो। उहाँकै ब्याकग्राउन्डमा अरू अरू योगीहरू, इन्डियन गुरुहरूको आदर भयो। स्वामी विवेकानन्दजीले बाटो खोलिदिनु भयो, उहाँले यो गरिदिनु भयो कि यो हिन्दू रिलिजन महान रिलिजन हो र यसका दर्शनहरू जुन छ साँप मात्रै नचाउँदैन, यिनीहरू चाहिँ वेदान्तको कुरा गर्छ, होइन? सपेराहरूको धर्म मात्रै होइन। र त्यसपछि जानुभयो रामतीर्थजी, होइन? स्वामी विवेकानन्द पछि इमिडिएटली रामतीर्थ जानुभयो। रामतीर्थ धेरै बस्नु भएन, केही दिन बस्नुभयो, त उहाँले पनि वेदान्तको प्रचार गर्नुभयो। त्यसपछि जानुभयो योगानन्दजी, होइन? र योगानन्दजीलाई गुरुले तिमी पश्चिममै गएर, उहाँको जन्मभन्दा अगाडि नै, अब यस्तो कथा छ, महाअवतार यो जुन परम्परा हो क्रियायोगको, यसको प्रथम आदि गुरु हुनुहुन्छ महाअवतार बाबाजी, जो अहिले केही कारणले आफ्नो शरीर छोड्नु भएको छैन। योगिक शक्तिले गर्दाखेरि उहाँ कति हजार वर्षदेखि हुनुहुन्छ, कोही गणना छैन, तर उहाँ बडीमै हुनुहुन्छ धेरै हजार वर्षदेखि, र धेरै मान्छेलाई उहाँले फिजिकल दर्शन दिनुहुन्छ, गाइड गर्नुहुन्छ धेरै मान्छेलाई। पश्चिमी व्यक्तिहरूले पनि दर्शन पाएको छ उहाँको, र पूर्वीय व्यक्तिहरूले पनि पाएका छ। हिमालयमा जाने व्यक्तिहरूले, शिवपुरी बाबा जस्तो व्यक्तिले पनि बद्रीनाथको बाटोमा उहाँको दर्शन पाउनुभयो धेरै। त अहिले पनि उहाँ अब यो योगको एउटा परमात्माको इच्छा छ, हजारौँ वर्षदेखि पनि उहाँ बडीमै हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ, शरीर जुन छ उहाँको यङ छ, ओल्ड पनि हुँदैन। यो ठुलो चमत्कार। अहिले पश्चिमी जगतमा महाअवतार बाबाजी भनेपछि सबैले चिन्छ, यति पपुलर यो किताबले गरिदिनु भयो। महाअवतार बाबाजीको नाउँमा अनेक मान्छेले अनेक सच्चा झुट्ठा अनेक कहानी मैले भेटेँ, मलाई यो गर्नु भने त्यसमा अधिकांश स्टोरी फल्स पनि छ, किनभने अब धेरै पपुलर हुनुभयो, अधिकांश मान्छेले फल्स लेखिरहेका छ। तर धेरै किताब छ इङ्ग्लिसमा महाअवतार बाबाजीको बारेमा, धेरै मान्छेले वर्णन गर्छ। आदि गुरु हुनुहुन्छ महाअवतार बाबाजी। उहाँले लाहिरी महाशयलाई त्यो बडो चमत्कारिक ढङ्गले तान्नुभयो हिमालयमा। त्यो पनि बडो अद्भुत घटना हो। लाहिरी महाशय बिहारमा दानापुर छ, त्यहाँ एउटा मिलिट्री को एकाउन्टेन्ट हुनुहुन्थ्यो, मिलिट्रीको त्यहाँ ब्यारेक छ, त्यसमा एकाउन्टेन्ट हुनुहुन्थ्यो हैन। उहाँले चाहिँ हिमालयमा तान्नुभयो। गजब। त्यो पनि एउटा मान्छेले पढ्नुपर्ने इच्छा, गुरुहरूले चाह्यो भने के गर्न सक्छ भने उहाँको ट्रान्सफर भइदियो नैनीताल, हैन। नैनीतालमा ट्रान्सफर भइदियो र नैनीतालमा भन्दा माथि एउटा गुफा छ, त्यो गुफामा महाअवतार बाबाजीले उहाँलाई तान्नुभयो र महाअवतार बाबाजीको दर्शन भयो उहाँलाई त्यो गुफामा। र महाअवतार बाबाजीले बताउनु भयो, तिमीलाई याद छैन, यही गुफामा तिमीले पूर्वजन्ममा ध्यान गरेको थियौ। त्यो अहिले पनि गुफा छ। अहिले अटो क्रियायोगका साधकहरूको लागि ठुलो तीर्थ छ, सबै जान्छन् त्यहाँ। अहिले त त्यहाँ अलि व्यवस्थित भइसकेको छ, पहिला साधारण गुफा थियो। त्यहाँ चाहिँ अहिले क्रियायोगका साधकहरू वेस्टबाट आउने, नेपालका क्रियायोगका साधकहरू पनि जान्छन् त्यहाँ। त्यो पर उहाँले लाहिरी महाशयलाई त केही याद थिएन। अब गुरुहरूले चाह्यो भने के गर्न सक्छ? यो किताब किन पढ्नुपर्छ भने हामीलाई पनि गुरुहरूमाथि विश्वास हुन्छ। गुरुहरूले चाह्यो भने जे पनि गर्न सक्छ। उहाँको ट्रान्सफर भयो, त्यहाँ गुफामा गएपछि महाअवतार बाबाजीको दर्शन भयो। महाअवतार बाबाजीले पनि तिमीलाई याद छ, तिमी मेरो शिष्य, उहाँ त केही याद थिएन। अनि महाअवतार बाबाजीले शक्तिपात गर्नुभयो। त्यसपछि उहाँलाई याद आयो अनि भन्नु, यो तिम्रै गुफा हो, याद आयो? मेरै गुफा हो। उहाँको पुरानो जन्मको भाँडाकुँडो पनि थियो त्यो गुफामा, तिमीले यहाँ खाना पकाएर खान्थ्यो हेर, अनि कपडाहरू थियो। र यसपछि महाअवतार बाबाजीले उहाँले क्रियायोगमा फेरि दीक्षित गर्नुभयो। तिमीले पूर्वजन्ममा पनि गरे हो, तिमीलाई याद छैन, फेरि गर र तिमीले यसको प्रचार गर र तिम्रो शिष्य, त्यही बेला महाअवतार बाबाजीले भन्नुभयो, तिम्रो एउटा प्रतापी शिष्य हुन्छ, त्यो शिष्यको एउटा शिष्य हुन्छ, त्यसले पश्चिमी जगतमा गएर क्रियायोगको प्रचार गर्छ, त्यसको लागि तिमीले काम गर्नु पर्यो, त्यो शिष्यलाई खोज्नु पर्यो, जो युक्तेश्वर गुरुकोमा भन्नुभयो, नाम त भन्नु भएन, तिम्रो एउटा शिष्य हुन्छ, उसको एउटा शिष्य हुन्छ। त्यो भने गुरुहरूले कति हेर्न सक्छ र, कति गुरुको शक्ति। तुम्हारा जो शिष्य होगा उसका जो एक शिष्य होगा वो अमेरिका में तहलका मचाएगा। उसलाई पश्चिमी जगतमा पठाउनु छ, पश्चिमी जगतमा आवश्यकता छ भनेर त्यही बेला भन्नुभयो। र अलौकिक चमत्कारिक घटना भयो। र भगवान्ले जुन हामीलाई भन्नुहुन्छ कि जबसम्म मान्छेको वासना पुरा हुँदैन, इच्छाहरू, धेरै इच्छाहरू, दबेको इच्छा पुरा हुँदैन, तबसम्म ध्यान गर्न गाह्रो हुन्छ, ओशोले भन्नुहुन्छ। लाहिरी महाशयको पनि एउटा दबेको इच्छा थियो अनकन्सियसमा कि म चाहिँ कुनै दरबारमा जन्माउँ, राजकुमार भएर एकदम दरबारमा सुख सुविधामा बसौँ, दरबारमा जो सुख सुविधा हुन्छ, अनलिमिटेड भोग हुन्छ नि त्यहाँ त, लिमिटलेस भोग हुन्छ, त्यो उहाँको भित्र इच्छा थियो। अनि उहाँ तर बाबाले के भन्नुभयो भने तिम्रो त्यो गढेको इच्छा छ, त्यो इच्छा पुरा नभइकन योग मार्गमा तिम्रो धेरै प्रगति हुँदैन, त्यसो जङ्गलमा गएर ध्यान गर। र उहाँले आफ्नो योग शक्तिले त्यो हिमालयको जङ्गलको, नैनीतालको त्यो बेला जङ्गल त घनघोर बाघहरू दिउँसै आउँथ्यो, त्यो घनघोर जङ्गलमा योग शक्तिले राजमहल निर्माण गरिदिनु भयो, प्यालेस, होइन? किनभने शिष्यको वासना पुरा गर्नु पर्यो। शिष्यको वासना पुरा नभइकन ऊ ध्यानमा लाग्नै सक्दैन, भित्र गरेको इच्छा छ। उहाँले योग शक्तिबाट एउटा राजमहल खडा गरिदिनु भयो त्यो जङ्गलमा, र त्यसमा लाहिरी महाशय धेरै स्वागत भयो र लाहिरी महाशय उहाँ केही समय बस्नुभयो र उहाँको जुन इच्छा थियो अनलिमिटेड लिमिट, राजालाई के हुन्छ, राजा भोगको इच्छा त सबै व्यक्तिमा हुन्छ र सबै व्यक्तिको इच्छाभित्र के हुन्छ भने अनलिमिटेड भोगको, होइन? त्यस कारणले ठुला ठुला जोगीहरू एक जन्ममा राजा भएर जन्मिन्छन् ठुला। मैले धेरै योगीहरूको लाइफ पढेको छु, होइन? एक जन्ममा राजा भएर त्यो भोगको जुन अनलिमिटेड इन्डल्जेन्स इन लग्जरीको जुन वासना हुन्छ त्यो पुरा भएपछि अनि मात्रै मुक्त हुन सजिलो हुन्छ। र उहाँले अब अर्को जन्म किन लिने तिमीलाई म, उहाँले योग शक्तिले आफ्नो योग शक्तिले राजमहलै बनाइदिनु भयो र उहाँलाई लाहिरी महाशयले धेरै स्वागत गरियो, धेरै सहयोग सुविधासँग उहाँलाई राखियो। र पछि जब उहाँको त्यो इच्छा पुरा भयो त्यो राजमहल हरायो। योग शक्तिले बनाएको थियो, त्यो के पनि घनघोर जङ्गल थियो। गुरुहरूले कति काम गर्न सक्छ, होइन? भगवान्ले पनि यस्तो गर्न सक्नुहुन्छ। यदि लायकको शिष्य छ, उसको आवश्यकता छ भने हाम्रो गुरुले पनि यस्तो काम गर्नुपर्छ, गर्नुहुन्छ होइन, गर्नै पर्छ। किन शिष्य मुक्तै हुँदैन न त, उसको इच्छा बाँकी भयो भने मुक्तै हुँदैन। अनि त्यो लाहिरी महाशयको शिष्य हुनुभयो युक्तेश्वर गिरी, अनि युक्तेश्वर गिरीको शिष्य हुनुभयो योगानन्दजी, जो योगानन्दजीले अमेरिकामा गएर क्यालिफोर्नियामा मात्रै उहाँको कति आश्रम छ, कति 8-10 वटा त मैले नै घुमेको छु क्यालिफोर्निया स्टेटमा। अब कति छ कति छ म थाहा छैन, सबै आश्रममा गएको छैन। अमेरिकामा कति छ, विश्वभरिमा छ। नेपाल काठमाडौँ जस्तो सहरमा दुईवटा उहाँको सेन्टर छ भनेपछि यो बुझो कति व्यापक हुनुभयो उहाँ, होइन? धेरै व्यापक हुनुभयो र उहाँले धेरै प्रेरणाहरू दिनुभएको छ। उहाँको किताब पढेर पनि योग शक्तिहरूमा विश्वास हुन्छ। र कस्तोबाट काम सुरु गर्नुभएको यो हेर तिमीहरूले, कस्तोबाट उहाँले काम सुरु गर्नुभएको। उहाँको पहिलो आश्रम जुन थियो, हामी धेरै फेसिलिटी खोज्छौँ नि, धेरै सुविधा खोज्छौँ, सबै गुरुहरूले कस्तो दुःखबाट काम सुरु गर्छ। तिमीलाई उहाँको फर्स्ट आश्रम देखायो भने आश्चर्य लाग्ला। हेर उहाँको साधना मन्दिर, योगानन्द फर्स्ट आश्रम, हेर त झोपडी, सामान झोपडीबाट है। त्यसपछि सेकेन्ड आश्रम यो हो। त सुरुमा गुरुहरूलाई बडो कठिनाइ हुन्छ र बडो तपस्याले कुनै पनि आश्रम, म भन्छु बराबर, कुनै पनि दुनियाँमा जुन आश्रम बनाएको छ त्यो केही व्यक्तिहरूको कठिन तपस्याले बनाएको छ र पछि आएर त्यो सुविधा हुन्छ। सुरुमा सुविधा हुँदैन। तपोवनमै हामीले देखेका छौँ कस्तो थियो, होइन? तपोवन त धेरै ताहाचलमा कस्तोबाट सुरु गरे हो। र हरेक आश्रमहरू बडो कष्टमा, बडो लगन, बडो तपस्याबाट जति आश्रम छ सबै आश्रमको इतिहास यही छ। योगानन्दजीले पनि कस्तो झोपडीबाट सुरु गर्नु, त्यहाँबाट 4 कोठाको पछि स्कुल बनाउनु भयो, वेदान्त पढाउने, क्रियायोग सिकाउने, अनि बिस्तारै बिस्तारै आज संसारका कुनै पनि यस्तो देश छैन जहाँ क्रियायोगको सेन्टर छैन र सायदै दुनियाँको कुनै देश होला जहाँ क्रियायोगका साधक छैन, होइन? सबै ठाउँमा साधक छन्। र एक व्यक्तिको तपस्याले कति काम हुन सक्छ त्यसको उदाहरण उहाँको जीवन मलाई धेरै प्रेरणा दिन्छ। तिमीहरूलाई पनि म बराबर उहाँको कुरा गरिराख्छु। हरेक व्यक्तिले, साधकहरूले यो दुईटा किताब पढ्नु, अटोबायोग्राफी अफ ए योगी नेपालीमा पनि छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ, दुनियाँको सबै महत्त्वपूर्ण भाषामा छ। र यो एउटा किताब यो धेरै कमलाई थाहा छ। त योगानन्द बाबाजीको बारेमा रियल कुरा यसमा छ। उहाँले आफ्नो त केही प्रशंसा गर्नै भएन, उहाँले आफ्नो त केही बताउनै भएन, भाइले चाहिँ लेखाएको छ कस्तो उहाँको अलौकिक शक्ति थियो र के के घटना हुन्थ्यो उहाँको वरिपरि। बच्चादेखि नै थियो। युक्तेश्वर गिरीलाई भेट्नुभन्दा अगाडिदेखि नै उहाँमा अद्भुत पावर थियो र साधना गर्नुहुन्थ्यो। अब जस्तो 10 क्लासमा पढ्दाखेरिको एउटा घटना बताउँछु। जब आफ्नो गुरुलाई भेट्नु पनि भएको थिएन, 10 क्लासको विद्यार्थी हुनुहुन्थ्यो उहाँ। अनि जानुहुन्थ्यो उहाँ भाइलाई लिएर दक्षिणेश्वर। दक्षिणेश्वरमा त्यो बेला घनघोर जङ्गल थियो। यो 1904-5 या 1910 जसभन्दा अगाडिको घटना, घनघोर जङ्गल थियो। सायद विवेकानन्दले पनि शरीर छोड्नु भएको थिएन, त्यो बेलाको घटना हो। अनि त्यहाँ चाहिँ उहाँ रुख रामकृष्णको कोठामा ध्यान गर्नुहुन्थ्यो। अनि एउटा रुख छ त्यहाँ, अब जसको भित्र तल रामकृष्णले पनि धेरै साधना गर्नुभएको छ र रामकृष्ण तोतापुरी जहाँ तल बस्नुहुन्थ्यो, त्यो एउटा रुख तोतापुरी घरमा बस्नुहुन्थ्यो, त्यही रुखको मुनि बस्नुहुन्थ्यो। त्यो रुखको मुनि गएर उहाँ पनि ध्यान गर्नुहुन्थ्यो। अनि भाइलाई भन्नुहुन्थ्यो, तिमी आफ्नो चियासिया खाऊ, घुम, मलाई छोडिदियो, म घन्टो ध्यान गर्छु। घन्टो बस्नुहुन्थ्यो। एक दिन घन्टो ध्यानमा बसिराख्नु भएको थियो, उहाँ 10 क्लासमा त्यो बेला पढ्नुहुन्थ्यो। अनि भाइ चाहिँ घुमेर आएर, अब भाइलाई त त्यत्रो ध्यान लाग्दैन, त्यो घुमेर आएर बोलाउनु आएपछि के हेर्छ भने योगानन्दजीको एकदम ध्यानमा निमग्न हुन्छ, एउटा सर्प, गहुमन सर्प उहाँको काखमा बसिराखेको छ यसो गरेर, र एउटा सर्प चाहिँ घाँटीमा सिभिलाई जस्तो भेट्छ नि, त्यहाँ सर्प धेरै थियो, अहिले पनि छ, अहिले त जङ्गल काट्यो, पहिला धेरै सर्प थियो त्यहाँ। रामकृष्णले पनि हेर्नुहुन्थ्यो, एउटा सर्प चाहिँ उहाँलाई घाँटीमा बेरेर बसिरहेछ। अनि भाइ त डरायो एकदम, होइन, उहाँ साधनामा एकदम निमग्न हुनुहुन्छ, दुईवटा सर्प, एउटा काखमा बसिरहेछ, एउटा घाँटीमा। 10 क्लासमा पढ्ने स्कुलको बच्चा, होइन। यो किताब, यो अटोबायोग्राफीमा यस्तो कुराहरू छैन, किन आफ्नो बारेमा उहाँले लेख्नै भएन, त्यस कारणले यो किताब पढ्नुपर्छ, होइन। अनि यसले चाहिँ मेच्दा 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 भन्दा माइलो दाई भन्ने बोलायो, माइदा मेच्दा मेच्दा भनेर बोलायो। त उहाँ ध्यानमा यस्तो समाधिमा डुब्नु भएको थियो, उहाँ केही सुन्नु भएन। अनि भाइलाई त धेरै डर लाग्यो। अनि अरू मान्छेले बुटेलेर सबैलाई 4-5 जनालाई ल्याएर, साथीहरूलाई ल्याएर जोर जोरले कराउ हेर, यो त नजिक जानु पनि डर लाग्ने, दुईवटा सर्प छ टोकिदिँदा, गहुमन सर्प दुईवटा, होइन। अनि सबैजनाले चाहिँ जोर जोरले उहाँको योगानन्दको जो बच्चाको नाम मुकुन्द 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 भनेर सबले चिल्लान लाए। अनि स्वामीजीले आँखा खोल्नुभयो। आँखा खोल्दाखेरि सबैले करायो, सावधान हो है, दुईवटा सर्प छ। अनि उहाँले चाहिँ हातले यसो यसो ताली बजाउनु भयो, अनि दुइटै सर्प बिस्तारै छोडेर गयो आफै। यो भगवान् कहाँ पनि हुन्थ्यो, जो भगवान् गडरवाडामा शिव मन्दिरमा ध्यान गर्नुहुन्थ्यो, आएर सर्प बस्थ्यो उहाँको शरीरमा, होइन। मान्छेहरू धेरै डराउँथ्यो। सर्पहरूमा ध्यानप्रतिको एक आकर्षण हुन्छ, म्याग्नेटिजम हुन्छ। जहाँ ध्यान हुन्छ त्यहाँ सर्प हुन्छ, जहाँ शुद्ध ध्यान हुन्छ त्यहाँ सर्प आइपुग्छ, होइन। तपोवनमा पनि धेरै छ, सबैले हामीले देख्छौँ। आजसम्म 30 वर्षमा कसैलाई केही दुःख दिएको छैन, होइन। हामीले पनि दुःख दिनु हुँदैन उनीहरूलाई, तर यहाँ धेरै छ, सबैलाई थाहा छ। जहाँ साधना ताहाचलमा पनि छ, जहाँ जहाँ ध्यान मन्दिर हुन्छ, जहाँ साधना हुन्छ, त्यहाँ सर्प आइपुग्छ। उनीहरूलाई त्यसको चाहिँ एक प्रकारको जुन चिज हामीले आँखाले देख्न सक्दैन, धेरै जनावरहरूसँग सिक्स सेन्स हुन्छ, उनीहरूले त्यो मेडिटेसन फिल गर्छ, मेडिटेटिभ व्यक्ति फिल गर्छ र उनीहरूका आएर उनीहरू एट्र्याक्ट भएर त्यहाँ वरिपरि बस्छ, कसैलाई हानि गर्दैन। अनि शिवपुरी त्यहाँ उहाँले चाहिँ पनि योगानन्दजीले यस्तो यस्तो ताली बजाउनु भयो, अनि दुइटै सर्प छोडेर गयो। भन्नुभयो निस्केर, त्यही डराउनु पर्दैन, यिनीहरू केही कसैलाई बिगार्दैन। अब यस्तो यस्तो घटना बच्चादेखि नै उहाँलाई भइराखेको थियो, स्टुडेन्ट लाइफदेखि नै बच्चा बच्चा भइरहेको थियो। एउटामा उहाँले आफ्नो प्रशंसामा लेख्नु भएको छैन। एक दिन एउटा उहाँको साथीले के भन्यो भने, तिमी यति भगवान्को भक्ति गर्छ, यो कलयुगमा कहाँ भगवान्ले दर्शन दिन सक्नुहुन्छ र यो त सतयुगमा दर्शन हुन्थ्यो। उहाँले त्यसलाई पनि 8-9 क्लासमा पढ्दै हुनुहुन्थ्यो। उहाँले किन हुन सक्दैन, सच्चा भावले पुकार्यो भने दर्शन हुन्छ भन्ने साथीले ल सच्चा भावले पुकारेर देखाऊ। त्यो म पनि साधक थियो, ल हामी दुईजनै साधना गरौँ भनेर उहाँको जुन दिन माथि भुइँगल कोठा छ त्यसमा दुईजना बस्नुभयो आफ्नै घरमा। खाना पनि राति खानु भएन, जबसम्म श्रीकृष्णले दर्शन दिन्न, अब 8 क्लासमा पढ्ने बच्चा होइन, श्रीकृष्णले दर्शन दिन्न तबसम्म हामी खाँदैनौँ भनेर बस्नुभयो। रातभरि कृष्ण भजन। अब 8 वर्ष क्लासमा पढ्ने बच्चालाई के ध्यान, जे ध्यान आउँछ कृष्णको भजन गर्ने, गीत गाउने, भगवान्सँग प्रार्थना गर्ने, हे भगवान् तपाईँले दर्शन दिनुहोस् भन्ने, होइन। दुईजना साथी बिहान भयो, बिहान भएपछि रातभरि भोकै छ, बिहान भइसक्यो। बिहान भएपछि साथीले चाहिँ ए योगानन्द, अब यो मुकुन्द, अब यो मैले भनेकै थिएँ यो सतयुगमा हुन्थ्यो, यो कलयुगमा यस्तो कृष्णको दर्शन हुँदैन, अब जाउँ, मलाई त निद्रा लाग्यो, भोक पनि लाग्यो, बच्चा थियो, भोक पनि लाग्यो, निद्रा पनि लाग्यो, अब खाउँ केही र सुत्न जाउँ। अनि योगानन्दले भन्यो होइन, मैले त प्रतिज्ञा गरेको छु, जबसम्म श्रीकृष्णले दर्शन दिनुहुन्न म त खाँदै खान्न, सुत्न पनि सुत्दिनँ, खान पनि खाँदैन, तिमी जाने भए जाऊ। अनि उसले भन्यो होइन, तिमी भोकै मर्छ, अब रातभरि खाएको छैन, सुतेको छैन, रातभरि भजन गरेको छ, अब ध्यान पनि के हुने, बच्चाले के गर्ने, कृष्णको भजन गर्ने, कृष्णको फोटो राखेको छ, अनि के त कृष्णको बारेमा चर्चा उ गरेको छ, पढाएको छ। अनि उहाँले भन्नु होइन, मैले त राति नै सङ्कल्प गरिसकेको थिएँ, उहाँले दर्शन नदिकन म खाना पनि खान्न, सुत्न पनि सुत्दैन, तिमी जाऊ सुत्न जाऊ। अनि त्यो साथीले तिमी मर्छ यस्तो, अब 12 घन्टा भइसक्यो हामी बसेको होइन, 12 घन्टादेखि केही खाएको छैन, म त भोक लाग्यो, तिमी मर्छ। अनि योगानन्दजीले भन्नु म मरे मर्छु होइन, त मैले प्रतिज्ञा गरिसकेँ म मर्छु, तर म उठ यो कोठाबाट निस्किँदैन भनेर उहाँ फेरि ध्यानमा बस्नुभयो। अनि साक्षात् श्रीकृष्णको दर्शन भयो कोठामै। हेर्दा आठ, अब हामीले पनि यस्तो श्रद्धा, यस्तो विश्वास र यति धैर्य गऱ्यो भने आज पनि हुनसक्छ, आज पनि भइराखेको छ। यति नै श्रद्धा, यति विश्वास, यति धैर्य, तिनटै चाहिन्छ। प्रेम,